पनि छैन, के के नै गर्छु भनेर आएन, केही गर्न सक्यो? सबै छोडेर विरक्त भएर ध्रुव बदरिकाश्रममा जानुभयो, तपस्या गर्नुभयो। त्यो तपस्याको प्रभावले भगवानले विमान पठाउनु भयो। जब विमानमा बसेर ध्रुवलोकतर्फ जान लाग्नुभयो, झलास बिउजनु भयो, मेरो आमाको हालखबर के छ, मेरो आमालाई सँगै लिएर जाने भए जान्छु नत्र जान्न। तत्काल भगवानका पार्षद नन्द सुनन्द तत्काल भगवान भएको ठाउँमा जानुभयो, भगवानलाई निवेदन गर्नुभयो। फेरि अर्को विमान ल्याएर सुनीति महारानीलाई अर्को विमानमा राखेर अगाडि अगाडि लाउँदै लाउँदै ध्रुव पछि पछि अर्को विमानमा चढेर आकाश मार्ग हुँदै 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 सप्तर्षिगणहरूले पनि दायाँ परिक्रमा गर्ने यस्तो ध्रुवलोकमा गएर सात कल्पसम्म रहिरहने ध्रुवलोकमा गएर बस्नुभयो। 5 वर्षको अवस्थामा कस्ता कस्ता ऋषि मुनि सन्त महात्माले भगवानलाई प्राप्त गर्न सक्नु भएको थिएन, तर आज सुनीति पुत्र ध्रुवले ध्रुवलोकलाई प्राप्त गर्नुभयो। दृढ विश्वास हुनु पर्यो पहिला। ध्रुव क्षत्रिय, तर एकाग्र भएर लाग्नुभयो, मैले जबसम्म भगवानलाई प्राप्त गर्दिनँ तबसम्म पिताजीको राज्यमा फर्कने छैन। एकाग्र भएर लाग्नुभयो, भगवानलाई प्राप्त गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। तपाईँ हामी के गर्छौँ, अहिले पूजा गरेका छौँ, अहिले यहाँ भगवान टक्रक्क आएर बसिदिनु पर्ने होइन। घिउ कहाँबाट निस्किन्छ? दुधबाट हो कि होइन? पहिला के गर्नु पर्यो? गाईलाई भुसा घाँस खुवाउनु पर्यो, गाई भैँसीलाई। दुध आउँछ, दुहुनु पर्यो, त्यो दुधलाई के गर्नु पर्यो? कुँडेमा राखेर तताउनु पर्यो। दुधमा घिउ देखिन्छ? दुधमा घिउ देखिन्छ? देखिँदैन। त्यसलाई के गर्नु पर्यो? तताउनु पर्यो, ठेकीमा राख्नु पर्यो, दही बनाउनु पर्यो, जमाउनु पर्यो, दही बन्यो। ठेकीमा राख्नुहोस्, मदानीले मन्थन गर्नुहोस्, अनि त्यो मोहीको माथि तर लाग्यो, के लाग्यो? नौनी भयो। त्यही नौनीलाई तताइदिनुहोस्, विकार जति बिलाउने, अनि जुन हुने चिज के हो? त्यो घिउ बन्यो। त्यही दुधमा पहिले देखिन्छ घिउ। के के गर्नु पर्दो रहेछ? अनि एकाग्र भएर तल्लीन भएर तपाईँ हामी लाग्नुहोस्, बिस्तारै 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 जप गर्दै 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 रहनुहोस्। एक दिन भगवानले दर्शन दिनुहुन्छ। यो कलिकालमा करिब करिब 7 करोड जप गर्नुहोस्, भगवानले दर्शन दिनुहुन्छ। लाग्नुहोस् के एकाग्र तल्लीन भएर गरेको केही पनि छैन, अनि मलाई भगवानले दर्शन। कलिकालमा भगवानले प्रत्यक्ष दर्शन त्यसै दिनुहुन्छ। यो करेन्ट छ नि हजुर, हेर्नुहोस् त, अहिले यो बत्ती बलिरहेको छ नि, त्यो नाङ्गो आँखाले त्यो तारभित्र बगेको करेन्टलाई देखिन्छ? देखिन्छ? त्यो नि एउटा शक्ति छ कि छैन ल भन्नुहोस् त, त्यसै बले। बोले श्री कृष्ण चन्द्र भगवानको। त्यसैले एकाग्र भएर लाग्नुहोस्। उत्तानपाद महाराजको चरित्र सुन्नुभयो। अब उत्तानपाद महाराज भनेको को भन्दा तपाईँ हामी जीवात्मा। जन्मदाखेरि सबै उत्तानो पाउ भएर पहिला शिर आउँछ अनि पाउ आउँछ, आउँदैन? यहाँ त बच्चा पाउने आमाहरू धेरै हुनुहुन्छ त, हो कि होइन हो? खै बोल्नुहुन्न। सबै नमस्कार गरेर पहिला शिर निस्केर अनि पाउ निस्किन्छ। उत्तानपाद तपाईँ हामी जीवात्मा। सुनीति बुद्धि सही हुनु पर्यो।
साथमा विवाह गर्नुभयो, सद्बुद्धिवालासँग विवाह गर्नुभयो। अब अहिले के भन्दा सद्बुद्धिवाला श्रीमती काम छैन। बाहिर यस्तो हेर्दाखेरि सिँगार पटार गर्ने, चिटिक्क परेर हिँड्ने, राम्रो राम्रो लाउने, मिठो मिठो खाने, यस्तो भए सबैलाई मक्ख छन्। सुनीति मन पर्न छोड्यो, सुरुचि। सुनीतिको पुत्र कस्ता भए? सद्बुद्धिवाला श्रीमतीको छोरो कस्तो जन्म्यो? ध्रुव, दृढ निश्चयवाला। अब सुरुचिको पुत्र उत्तम, उद भनेको ईश्वर, तम भनेको अज्ञानताले ढाकिएको पुत्र जन्मियो। ध्रुव जन्मे जसले 5 वर्षमा बोले श्री कृष्णचन्द्र भगवानको भगवानलाई प्राप्त गरे, उत्तम जन्मे। कुबेरका अनुचरले मार्दे, त्यही पुत्रको वियोगमा परेर सुरुचिको डढेलोमा परे मृत्यु भयो। त्यसैले सद्बुद्धि, राम्रो बुद्धिवाला श्रीमती घरमा भित्र्याउने हो भने घरमा दुःख हुँदैन, घर के हुन्छ? मन्दिर हुन्छ। नराम्री श्रीमतीको कारणले गर्दा घर के हुन्छ? मसान घाट हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। ध्रुव चरित्र अलिअलि केही बुझ्यो कि बुझेन हजुर? हजुर अलिअलि बुझ्यो नि। जय जय होस्। निन्द्रा लागेको छ कि छैन? बोले श्री कृष्णचन्द्र भगवानको। एउटा निन्द्राको औषधि खाइहालौँ है हजुर, झुकुक्क लाग्यो भने पनि।
आउन बसौ एक चितले गाउन मोहन कीर्तन, भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। आउन बसौ एक चितले गाउन मोहन कीर्तन, आउन बसौ एक चितले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। जय कृष्ण। सुनौ कथा लीला उनको गरौँ सेवा हामीले, सुनौ कथा लीला उनको गरौँ सेवा हामीले। एक दिन त दर्शन देला दही चोरी खानेले, एक दिन त दर्शन देला दही चोरी खानेले। आउन बसौ एक चितले गाउन मोहन कीर्तन, आउन बसौ एक चितले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। जय कृष्ण।
मुरलीधर। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। जय कृष्ण राधे आहा जय हो जय हो राधे हरि बोल। आउन कृष्ण देउन दर्शन लिएर सँगमा राधा। आउन कृष्ण देउन दर्शन लिएर सँगमा राधा। गाउँछौ कृष्ण तिम्रै कीर्तन हर पीर बाधा। गाउँछौ कृष्ण तिम्रै कीर्तन हर पीर बाधा। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। कृष्ण भगवानको
बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
अब ध्रुवका पुत्रहरू उद्गलले राज्यासनमा बस्न मान्नु भएन। त्यसपछि वत्सरलाई राजा बनाइयो। अब वत्सरकी श्रीमती स्वरेविथे, जसबाट पुष्पार्ण तिग्मकेतु ईश ऊर्जवसु जय पुत्र जन्मनुभयो। भने अब यिनैको वंशमा उल्लुमुख हुनुभयो। उल्लुमुखकै पत्नी पुष्करिणीबाट अङ्ग सुमना ख्याति क्रतु अङ्गिरा लय छ पुत्र जन्मनुभयो। अङ्ग साह्रै ज्ञानी हुनुहुन्थ्यो राजा। बोले श्री कृष्णचन्द्र भगवानको। सुनिथा श्रीमती, जब उहाँहरूले यज्ञ गर्नुभयो इन्द्रादि देवताहरू आउनु भएन, सन्तान नभएको कारणले गर्दा। ऋषिमुनिहरूले के भनिदिनु भयो? महाराज हामी सन्तान पाउने यज्ञ गरिदिनेछौँ, सामग्री तयार गर्नुभयो। यज्ञ सुरु भयो, यज्ञ पूर्ण भयो। सुनिथाको गर्भ रह्यो। 9 महिना पुरा भएर दशमा सुरु भयो। जन्मे बेन जन्मे। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको के भनिन्छ? खस्रो पात। मान्छे बिग्रिनलाई साथी सङ्गातीले नै बिगार्छ नि, बिगार्दैन? सङ्गत गुणाको फल भनिन्छ नि। बेन अत्याचारी भो, पापी कुकर्मी भो। अङ्ग महाराज ज्ञानी आज बेन कुकर्मी दुराचारी, चोर्ने ढाँट्ने लुट्ने छल गर्ने अत्याचार गर्न लाग्यो। बाबु तिमी भविष्यको राजा, अहिलेको युवराज, यस्तो कुटु कर्म गर्नु हुँदैन बाबु। पिताजीले को भनेको मानेन।
अनि कहीँ जान नै मिलेन। देख्नलाई कति सजिलो छ है। बोले श्री कृष्ण चन्द्र भगवानको मेरो शासन त काल त आयो तिमीलाई मैले जानेछु, खेतबारीमा लगेर जोताउने छु। बोले श्री कृष्ण चन्द्र भगवानको सम्झाउनु भयो, बाबु यस्तो कर्म गर्नु हुँदैन। कुपुत्रको कारणले गर्दा अङ्ग महाराज राति सुत्न जानुभयो, छोरोको कारणले गर्दा दरबार छोडिदिनु भयो। भोलिपल्ट बिहान भयो, सुनिता महारानी राजा हुनुहुन्न, आँखाबाट बलिन धारा आँसु बगाउनु भयो, मेरो राजा कहाँ जानुभयो खोज्न लगाउनु भयो, कहीँ फेला पर्नु भएन। अब राजा चाहियो, बेनलाई राजा बनाइयो। बोले श्री कृष्णचन्द्र भगवानको। बेनलाई राजा बनाएको चोरहरू त अब सबै लुकेर बसे, किन चोरलाई राजा बनाएपछि त चोरलाई त अब चोरदेखि त डर भयो नि त अरू चोरहरूलाई, शान्त। अनि बेनले गएर ऋषिमुनि ब्राह्मणलाई हप्काउन थाल्यो, ए ऋषिमुनि हो, ए बाहुन हो, के हो, कसको पूजा गरिरह, मेरै पूजा गर बरु। हप्काउन थाल्यो। ऋषिमुनिहरूले सम्झाउनु भयो, केही सिप लागेन। त्यसपछि अति गरिसकेपछि ऋषिमुनिहरूले हुङ्कार शब्दद्वारा कुशको टुक्राले हानेर बेनलाई मारिदिए, बेन मर्यो। अब फेरि देशमा अत्याचार बढ्न थाल्यो, राजा नभएको मुलुक भनिन्छ, हाहाकार मच्यो। सारा ऋषि मुनिहरू मिलेर सुनिथाले, आफ्नो पुत्रको त्यो शरीरलाई जलाउन दिनु भएन, तेलको कराईमा राख्नुभयो। ऋषि मुनिहरूले अब राजा चाहियो के गरौँ भनेर बेनको भुजा मन्थन गर्नुभयो। निषाद कालो कालो पुरुष निस्कियो, जङ्गलमा पठाइदिनु भयो। बेनको दायाँ र बायाँ भाग भुजा मन्थन गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। स्वयं पृथु महाराज अर्ची महारानी बेनको भुजाबाट निस्कनु भयो। सारा बन्दीजनहरूले जय जयकार गर्नुभयो, पृथु महाराजको जय होस्, अर्ची महारानीको जय जयकार गर्नुभयो। बेनले अत्याचार गरेको थियो, राजाहरू सारा सबैलाई बन्दी बनाएको थियो, सबैलाई फुकुवा गराइदिनु भयो। बेनले कुकर्मै कुकर्म गरेको थियो, धर्म कर्म गर्नेलाई दण्ड दिने बोलेको थियो, सबैतिर धर्म लोप भएको थियो। अब पृथु महाराज अर्ची महारानीले जताततै सत्कर्म गर्न लगाउनु भयो। बोले श्री कृष्ण चन्द्र भगवानको। पृथु महाराजको दरबारमा सारा जनताहरू भोकै भए, किनकि पृथ्वी माताले त्यो बेनको अत्याचारले गर्दा भइभरिको अन्न बाली बीजहरू सबै पेटमा लीन गरेर बस्नुभएछ, गाईको रूप धारण गरेर। देशका जनता आकार भए। आज यो कसले खान दिएन, बुझ्दै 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 गएको पृथ्वी माताले गाईको रूप धारण गरेर अन्न बीज बाली पेटमा लीन गर्नुभएको रहेछ। हे पृथ्वी तिमी कहाँ छौ ल भन भन्दा पृथ्वी भाग्न थालिन्। पृथ्वी महाराजलाई रिस उठ्यो, पृथ्वीको पछि पछि लाग्ने भयो, नाला खाला पसिना आएको छ पृथ्वीलाई। भाग्दा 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 केही सिप लागेन, तँलाई म दण्ड दिन्छु, ए दुष्टे किन भागेको? महाराज मैले आज सारा अन्न बीज बाली यो बेनको अत्याचारको कारणले गर्दा पेटमा लीन गरेको छु। जसलाई जे जति चाहिन्छ बाछाको कल्पना गरेर दुहुने भाँडोको कल्पना गरेर दुहुनुहोस्, म दिन तयार छु। इन्द्रादि देवताहरूले बृहस्पतिलाई बाछो बनाएर अमृतहरू दुनुभयो। दैत्य दानवहरूले भक्त प्रहलादलाई बाछो बनाएर मदिराहरू दुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। जसलाई जे चाहियो गाई र बाछोको कल्पना गरिकन अब गन्धर्व अप्सराहरूले विश्वावसुलाई बाछो बनाएर सङ्गीत आदि दुनुभयो। बोले श्री कृष्णचन्द्र।
दिनबाट पृथु महाराजले यो पृथ्वीलाई आफ्नो छोरी तुल्याएको कारणले गर्दा पृथु महाराजको नामबाट पृथ्वी नाम रह्यो। पृथु अपत्यम स्त्री भन्दा पृथ्वी। बोले श्री कृष्ण चन्द्र भगवानको। लौ न हजुर, जयको आवाज साह्रै कम भयो, के गरौँ? बोले श्री कृष्ण चन्द्र भगवानको। हजुर केही दिनु पर्दैन, अरू केही मागेको छैन, जय दिए पुग्यो। एक एक हिसाब भइरहेछ है हजुर, माथिबाट एक एक। यहाँ हाम्रो कारखानामा कृष्ण दाजु बलराम दाजुको घरमा श्रीमद्भागवत लगाएको गएर सुन्ने भक्तहरू को को हुनुहुन्छ, कसले जय भन्यो, कसले भनेन, कसले ठुलो स्वरले, कसले सानो स्वरले, एक एक हिसाब भइरहेछ चित्रगुप्तको खातामा। बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब पृथु महाराजले सयौं अश्वमेध यज्ञ गर्नुभयो। पृथ्वी मण्डलमा जसले सयवटा यज्ञ गर्दछ अश्वमेध यज्ञ, स्वर्गको राजा हुने। अब यता पृथु महाराजले सयौं अश्वमेध यज्ञ गर्न लाग्नुभयो, इन्द्रलाई गाह्रो पर्यो, इन्द्र पद हलचल भयो। वेश बदलेर आएर पृथु महाराजको घोडा चोर्न गए। एकचोटि, दुईचोटि, तीनचोटि छलकपटद्वारा घोडा चोर्न गइसकेपछि पृथु महाराजका पुत्रले विजित अश्व इन्द्रलाई जितेर घोडा फिर्ता ल्याउनु भएको कारणले गर्दा विजिताश्व नाम रह्यो। पृथु महाराजलाई रिस उठ्यो। एकचोटि पनि दुईचोटि, हे ब्राह्मण हो, त्यो जसले घोडा चोरेको छ त्यसलाई नै आहुति दिनुहोस्। इन्द्र महाराजले छल कपटद्वारा घोडा चोरेको आहुति दिँदाखेरि त हेर्नु त अब इन्द्रलाई आपत पर्यो, कहाँ गए? भगवानको शरणमा गए इन्द्र। तत्काल भगवान स्वयं पृथु महाराजको दरबारमा आउनुभयो। पृथु महाराज हजुरले यो पृथ्वी मण्डलमा आएर 99 यज्ञ पुरा गरेर स्वयं यज्ञ सुरु गर्नुभयो। पर्दैन हजुरको यो दरबारमा चतुर्सनकादि ऋषिश्वरहरू आउनुहुनेछ, आत्मज्ञान दिनुहुनेछ, यज्ञ रोक्नुहोस्। इन्द्र पनि साथमा आएका छन्। त्यसपछि त्यो यज्ञ रोकियो। चतुर्सनकादि ऋषिहरू पृथु महाराजको दरबारमा आउनुभयो। पृथु महाराजलाई ज्ञान दिनुभयो। अन्तमा पृथु महाराज यो मन भगवानमा लगाउनु भयो, देहत्याग गर्नुभयो। अर्ची महारानी साथमा सती जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। त्यसैले समादरणीय भक्त सज्जनवृन्दहरू, चक्रवर्ती राजा पृथु महाराज यो धन सम्पत्ति वैभव आज एक दिन छोडेर जानु पर्दो रहेछ भने वैराग्य धारण गर्नुभयो, विगत राग वैराग्य। त्यसैले तपाईँ हामीले पनि एक्लै आएको हो, एक्लै जाने हो, यो केही पनि जानेवाला छैन। भौतिक सुख सुविधा, भौतिक सम्पत्ति एउटा पनि जाने छैन भन्ने भाव राखेर सदा सर्वदा भगवत चिन्तनमा लाग्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। यति गर्नुभयो भने अन्तिम समयमा भगवानको याद आउनेछ। भगवानको याद आइसक्यो, यो जिब्रोले भगवानको नाम उच्चारण गर्नेछ। जन्म मरणको चक्करमा परिराख्नु पर्दैन। बोले श्री कृष्णचन्द्र भगवानको। अब विजिताश्व यिनैको वंशमा हर्यक्ष, त्यसै गरी जसलाई विजितासुर अन्तर्ध्यान पनि भनिन्छ भने यिनकै श्रीमती शिखण्डिनी, उनको गर्भबाट पावक पवमान सूची अन्तर्धान नवस्वती नाम गरेकी पत्नीबाट हविर्धान। अब यिनैको वंशमा अन्तर्धान, अब यिनैको वंशमा हविर्धान की पत्नी हविर्धानी, जसको गर्भबाट बर्हि सदगय शुक्ल कृष्ण सत्य जितव्रत छ पुत्र जन्मनुभयो। यति ठुलो यज्ञ गर्नुहुन्थ्यो, यति धेरै, एउटा यज्ञको पूर्णाहुति गर्न नपाउँदै अर्को ठाउँमा कुश बिछ्याएर फेरि अर्को यज्ञ सुरु गर्ने भएको कारणले गर्दा उनी बरिसहरूको नाम प्राचीन बरी नाम रह्यो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। प्राचीन बरी महाराजका 10 प्रचेता, 10 प्रचेता एउटै गुणशील स्वभावका हुनुहुन्थ्यो। सृष्टि गर्नका निमित्त तपस्याको निमित्त लाग्नुभयो, समुद्रमा जानुभयो। भगवान रुद्र खुसी हुनुभयो। भगवानको स्तोत्र भगवान रुद्रले दिनुभयो। रुद्र गीत गाउँदै गाउँदै भगवानको तपस्यामा लाग्नुभयो 10 प्रचेता। यता प्राचीन भरी महाराज यज्ञ गर्ने, तर जिब्रो स्वादिलो रहेछ महाराजको, मासु मिठो लाग्दो रहेछ। अनि यज्ञमा गर्ने पशुवध गर्ने, मासु खाने, धेरै पशुवध गर्नुभएछ। देवर्षि नारदलाई दया आयो। प्राचीन बरी महाराजको दरबारमा गएर प्राचीन बरी महाराजलाई ज्ञान दिनेछु भनेर प्राचीन बरी महाराजको दरबारमा देवर्षि नारद जानुभयो, स्वागत सम्मान गर्नुभयो। अब एकछिन फेरि हामी पाठ सुरु गरौँ, त्यसपछि अगाडि कथा बढाउनेछु। बोले श्री कृष्णचन्द्र